जय नमो श्री बुद्ध भगवान लुम्बिनी वनसं बिज्याका। ब्राह्मण बापुयेका सरस्वती बसलायेका।
काठमाडौँ र पाटनका गल्लीहरूमा गुन्जने एउटा रैथाने भजन छ। जय नमो श्री बुद्ध भगवान लुम्बिनी वनसं बिज्याक।
जय नमो श्री बुद्ध भगवान लुम्बिनी वनसं बिज्याक। ब्रह्मण बपुयेका सरस्वती बसलायेका अलंकापुरीया जुजु कुबेरं धनद्रव्य लायेका बिज्याक।
यो भजन केवल एउटा संगीतमय प्रस्तुति मात्र होइन, यसले शताब्दीौँ पुरानो नेपालको अमूर्त सांस्कृतिक सम्पदा, गहन इतिहास र दुई ठूला धार्मिक दर्शन हिन्दू र बौद्ध बीचको अभूतपूर्व समन्वयलाई आफ्नो गर्भमा बोकेको छ। नेवाः बौद्ध परम्परामा यस धार्मिक आख्यान र दृश्यात्मक कलालाई लुम्बिनी यात्रा भन्ने गरिन्छ। यसले शाक्यमुनि तथागत बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि आफ्नो जन्मभूमि लुम्बिनी फर्केको पावन क्षणलाई चित्रण गरिरहेको छ। लुम्बिनी यात्रा केवल चित्रकारहरूको कल्पना वा मौखिक लोकश्रुतिमा मात्र सीमित छैन। यसको पछाडि नेपाल भाषा वाङ्मयको एउटा बलियो लिखित इतिहास र शास्त्रीय आधार पनि रहेको छ। नेपालका पण्डित तथा बुद्ध वचनका आधुनिक अनुवादक महाप्रज्ञ निष्ठानन्द वज्राचार्यद्वारा नेपाल भाषामा अनुवादित तथा विक्रम सम्वत 1971 सन् 1914मा प्रकाशित ललित विस्तरको प्रथम संस्करणको पत्र 383 ख र 384 क ले यस परम्परालाई अकाट्य ऐतिहासिक प्रमाण प्रदान गरिरहेको छ। प्राध्यापक गुन्द्रुक बुनेम्यानको अनुसन्धानमा समेत समावेश गरिएको उक्त ऐतिहासिक ग्रन्थको पानामा स्पष्ट रूपमा उल्लेख भए अनुसार बुद्धत्व प्राप्त गरेपछि जब शाक्यमुनि तथागत कपिलवस्तु र लुम्बिनी वनतर्फ जानुहुन्छ, तब सनातन हिन्दू देवगणहरू उहाँको मंगलमय स्वागतको लागि लामबद्ध हुन्छन्। ग्रन्थमा लेखिएको छ, नारायण शंख पुयेका महादेव त्रिशूल दण्ड धारण याना पुतिहार जुया बिज्यात। अर्थात् भगवान विष्णुले शंख फुकेर र महादेवले त्रिशूल तथा दण्ड समाती पहरेदार द्वारपालको रूपमा बुद्धको अघि अघि चलेर सेवा गरिरहेका छन्। त्यसै गरी देवराज इन्द्रले 32 हातको उचाइ भएको भव्य रत्नछत्र ओढाएर बुद्धको पछाडि पछाडि हिँडेको, वरुण देवताले जलधारा वर्षाएको र कुबेरले सुवर्ण चूर्ण अर्थात् सुनको धुलो र चामल छर्दै सबैभन्दा अगाडि बाटो उज्यालो बनाएको वर्णन उक्त लिपिमा दुरुस्तै भेटिन्छ। यो लिखित व्याख्याले के प्रमाणित गर्छ भने काठमाडौँ उपत्यकाका चित्रकारहरूले कोरेका हरेक रङ र रेखा शास्त्रीय मान्यता र लिखित ग्रन्थहरूमा आधारित थिए। यसरी लिखित ग्रन्थ र दृश्यात्मक कलाको यो दुर्लभ सङ्गमले नेपाली बौद्ध परम्पराको प्राज्ञिक उचाइलाई विश्व सामु गर्वका साथ प्रस्तुत गरिरहेको छ। काठमाडौँ इटुम्बाहाका प्रख्यात परम्परागत कलाकार आनन्दमुनि शाक्यले कोर्नुभएको यस यात्राको चित्रलाई यस परम्पराको एउटा उत्कृष्ट र मानक नमुना पनि मानिन्छ। आज पनि बुद्ध जयन्तीका दिन ललितपुर र काठमाडौँका पुराना बहाल तथा घरका झ्यालहरूमा यो लुम्बिनी यात्राको चित्रलाई फ्रेम गरेर फूलमालाले सजाएर श्रद्धापूर्वक जनसमक्ष प्रदर्शन गर्ने परम्परा जीवन्तै रहेको छ। यस रैथाने भजनका प्रत्येक हरफहरूले लुम्बिनी यात्राको चित्रलाई शब्द मार्फत मानस पटलमा जीवन्त तुल्याउँछन्। आज विश्वका धेरै देशहरू धार्मिक कट्टरता, वैचारिक द्वन्द्व र दङ्गाको चपेटमा परिरहेका छन्। यस्तो विषम परिस्थितिमा नेपालको यो लुम्बिनी यात्रा परम्परा र भजनले सिङ्गो संसारलाई एउटा गौरवशाली र अनुकरणीय पाठ सिकाउँछ। यो कला र भजनमा देखा पर्ने बिम्बहरू कुनै एक धर्मले अर्को धर्मलाई सानो वा ठुलो देखाउने अहंकारबाट प्रेरित छैन, बरु यसले ज्ञान र करुणाको अगाडि शक्ति र ऐश्वर्य सधैँ नतमस्तक हुन्छन् भन्ने सार्वभौम सत्यलाई प्रवर्धन गर्दैछ। ब्रह्मा, विष्णु, महेश जस्ता सृष्टिका शक्तिशाली मानिएका हिन्दू देवताहरूले बुद्ध, जसले रिस, राग, मोह अर्थात् राग, द्वेष, मोहलाई जितेर महाज्ञान प्राप्त गरे र निर्वाणलाई साक्षात्कार गरे, उहाँको सेवा गर्नुले के देखाउँछ भने नेपाली समाजले सधैँ भौतिक शक्ति र युद्धभन्दा माथि उठेर आध्यात्मिक शान्ति, करुणा र अहिंसालाई सर्वोच्च स्थान दिएको सन्देश दिएको छ। नेपालमा सनातनी हिन्दूहरूले बुद्धलाई भगवान विष्णुको नौौं अवतारको रूपमा पूजा गर्छन् भने बौद्ध धर्मावलम्बीहरूले पनि आफ्नो चर्या र पूजा पद्धतिमा हिन्दू देवगणहरूलाई आदरपूर्वक स्थान दिएका छन्। यो भजन काठमाडौँ उपत्यकाका रैथाने बौद्ध भजन खलःहरूमा गइरहँदा त्यहाँ हिन्दू र बौद्ध दुवै समुदायका मानिसहरू सँगै बसेर आनन्द लिने गर्छन्। यही अनुपम धार्मिक सहिष्णुता नै नेपाली संस्कृतिको मूल मेरुदण्ड हो। यस भजनको अन्तिम अन्तरामा उल्लेख भएको वाक्य श्री सुरेन्द्र महाराज न्हाकःम्ह अनाथ जन गुरुयाके शरणले यस ऐतिहासिक निरन्तरतालाई अझ प्रगाढ बनाउँछ। 19औं शताब्दीका राजा सुरेन्द्र विक्रम शाहको समयमा पनि यो रैथाने कला र गायन उत्तिकै सशक्त रूपमा दरबारदेखि जनताको झुप्रीसम्म व्याप्त थियो भन्ने कुरा यसले प्रमाणित गर्दछ। राजादेखि अनाथ, गरिब र दीनदुखी जनतासम्म सबैजना अन्ततः शान्तिका महानायक बुद्ध र गुरुको शरणमा परेर नै मुक्ति सम्भव छ भन्ने कुरामा विश्वास राख्दथे। आजको भौतिकवादी र आधुनिक समाजमा हाम्रा यस्ता अमूर्त सांस्कृतिक धरोहरलाई बिस्तारै ओझेलमा पर्ने पनि खतरा बढ्दै गएको छ। नयाँ पुस्ता पश्चिमा संस्कृतिको सिको गर्दा गर्दै हाम्रै गल्ली र बहालहरूमा गुन्जने यस्ता रैथाने दर्शन र सङ्गीत र दफा कलाबाट टाढिँदै गइरहेका छन्। गुद्रुन ब्युनेम्यान जस्ता विदेशी अध्येताहरूले नेपालमै आएर हाम्रा यी चित्रकला र लुम्बिनी यात्राको गहिरो अनुसन्धान गरी पुस्तकहरू लेख्नुले यसको अन्तर्राष्ट्रिय महत्त्व कति छ भन्ने कुरा पनि स्पष्ट पार्छ।
जय नमो श्री बुद्ध भगवान लुम्बिनी भन साबिजे खा। ब्राह्मण बाबुएका सरस्वती बासलाएका महादेव डमरुताएका नारायण शंख पुएका यमराजन दण्ड जोएका लाञ्छिनका बिजेका।
तसर्थ जय नमो श्री बुद्ध भगवान भजन र लुम्बिनी यात्राको चित्रकला केवल एउटा समुदाय विशेषको धार्मिक सम्पत्ति मात्र होइन। यो सिङ्गो नेपाल राष्ट्रको गौरव, ऐतिहासिक इतिहासको साक्षी र नेपालले विश्वलाई दिन सक्ने अद्वितीय धार्मिक समन्वयको उत्कृष्ट दस्तावेज हो। यसको संरक्षण गर्नु, यसको गायन र कला परम्परालाई नयाँ पुस्तामा हस्तान्तरण गर्नु र यसले प्रवाह गर्ने करुणा, भाइचारा तथा धार्मिक सहिष्णुताको कञ्चन सन्देशलाई विश्वभर फैलाउनु आज हामी सबैको साझा दायित्व बन्दै गएको छ।
जय नमो श्री बुद्ध भगवान लुम्बिनी भन साबिजे खा। ब्राह्मण बाबुएका सरस्वती बासलाएका अलका पुराया जुजु कुबेर।
बिजेका वायुदेव ध्वजा बोयाका अग्निदेव धूप तनका वरुण नाम नागार्जुन जलधारा भएका।